हाई एभ्रिवान, नमस्ते। आज फेरि पनि म तपाईहरुको समक्ष एउटा सानो छोटो कविता लिएर आएकी छु। आशा गर्छु तपाईहरुलाई मनपर्छ अनि एउटा छोटो मिठो प्रतिक्रिया दिनुहोस् होला। वाह रे हाम्रो समाज। दुध बेच्ने मान्छे दुध बेच्नलाई कुना काप्चा गल्ली गल्ली जानुपर्छ, तर पनि प्रश्न उठाइन्छ, कहीँ पानी त हालेनौ? दुध बेच्ने मान्छे दुध बेच्नलाई कुना काप्चा गल्ली गल्ली जानुपर्छ, तर पनि प्रश्न उठाइन्छ, कहीँ पानी त हालेनौ? अर्कोतिर रक्सी बेच्ने मान्छे कहीँ पनि जान पर्दैन, ठाउँमै ग्राहक आएर किन्छन् अनि आफै पानी हाली हाली खान्छन्। वाह रे हाम्रो समाज कहाँ जाँदैछ? गीता, बाइबल र कुरान एकै जग्गामा राखे पनि तिनीहरू एक आपसमा कहिले पनि लड्दैनन्। गीता, बाइबल र कुरान एकै जग्गामा राखे पनि तिनीहरू एक आपसमा कहिले पनि लड्दैनन्। तर जो यी किताबका लागि लड्छन् नि, तिनीहरू यो किताब कहिले पनि पढ्दैनन्। वाह रे हाम्रो समाज कहाँ जाँदैछ? जसले नुन जस्तो चर्को ज्ञान दिन्छन् नि, वास्तवमा उनीहरू नै असल मित्र हुन्छन्। जसले नुन जस्तो चर्को ज्ञान दिन्छन् नि, वास्तवमा उनीहरू नै असल मित्र हुन्छन्। मिठो बोली बोलेर त चाप्लुसी पनि धेरै गर्छन्, त्यसैले त होला चिनीमा सधैँ किरा परेको हुन्छ। कहिले नुनमा किरा परेको देखेको छौ? वाह रे हाम्रो समाज, वास्तवमा यही त हो हाम्रो समाज। धन्यवाद।